प्रवीणजी।
यहाँको परिचय दिनुहोस् न।
म चाहिँ मेरो परिचय भन्नुपर्दा मेरो नाम अर्जुन बस्नेत। मेरो घर चाहिँ कान्तिमायु गाउँपालिका वार्ड नम्बर 2 छिनामखुमा पर्छ। अहिले चाहिँ म पेसाले पत्रकार पनि हो। म कान्तिपुर टेलिभिजनमा चाहिँ आबद्ध रहेर यहाँबाट जिल्लाबाट रिपोर्टिङ गर्छु र आफ्नै अनलाइन पनि छ उज्यालो प्रेस.कम, त्यसलाई पनि मैले आफ्नै यहाँ भोजपुरबाटै स्थानीय रूपमा सञ्चालन गरिरहेको छु। र प्लस अहिले पछिल्लो समय हामीले भोजपुरबाटै एउटा ठुली चाहिँ वेब सिरिज हामीले चाहिँ सुरु गरिरहेका छौँ होइन, जुन चाहिँ अहिले हामीले 5औँ अङ्कसम्म पुर्याइसकेका छौँ।
हजुर।
त्यसमा एउटा सानो कलाकारको भूमिका पनि निभाइरहेको छु भने मैले यो ठुली सिरियलको डायलग लेख्ने काम पनि मैले गरिरहेको छु। म सँगसँगै प्रमितजी हुनुहुन्छ, सजिन लोहोरुङ हुनुहुन्छ, हामीले त्यो डायलग पनि लेखिरहेको छौँ।
हजुर। हजुर। विशेष पेसाले पत्रकार हुनुहुन्छ र अहिले हालसालै तपाईँले भोजपुर जिल्लामै रहेर एउटा ठुली वेब सिरिजलाई चाहिँ सुरु गर्नुभएको रहेछ।
हजुर।
विशेष आज चाहिँ आजको बसाइमा रहेर ठुली सिरिजकै बारेमा थोरै कुरा गरौँ न त। यसको बारेमा केही भनिदिनुहोस्, कहिलेबाट सुरु गर्नुभयो र यो कति एपिसोडसम्म गइसकेको छ, त्यस्तै गरेर चाहिँ को को कलाकारहरू हुनुहुन्छ र कसरी चाहिँ यसलाई व्यवस्थापन गरेर चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, यसको बारेमा थोरै हामीलाई जानकारी गराइदिनुहोस् मेरो साथीहरूको।
यो चाहिँ हामीले विगत 2 महिना अगाडिदेखि चाहिँ ठुली वेब सिरिज सञ्चालन ल्यायौँ, सुटिङमा ल्यायौँ। त्यसपछि हामीले प्रत्येक शुक्रबार, प्रत्येक हप्ताको शुक्रबार साँझ 7 बजे चाहिँ हामीले पब्लिस गर्छौँ। हाम्रो एपिएस अनलाइन टिभी मार्फत चाहिँ हामीले यो हजुर युट्युब च्यानल मार्फत हामीले यो वेब सिरिज चाहिँ वेब सिरिज बनाउँदै गर्दाखेरि हामीसँग कलाकारमा हुनुहुन्छ, मेन रोलमा हुनुहुन्छ ठुली, जो याकुको बहिनी हुनुहुन्छ, तपाईँको युना राई भन्नुहुन्छ होइन, उहाँलाई ज्योति राई भनेर पनि चिनिन्छ।
हजुर। युट्युब च्यानल।
त्यसै गरी हामीसँग ठुलीको आमा बाउको रोलमा हुनुहुन्छ सुरज, बाउको रोलमा सुरज खड्का, आमा माया फुङेल, र त्यसै गरी भाइको रोलमा हुनुहुन्छ स्वाजिन लोहोरुङ। त्यसै गरी हाम्रो सुब्बिनीको रोलमा हुनुहुन्छ छिमेकी आन्टी सरू राई। त्यसै गरी हामीसँग सन्तवीर पनि हुनुहुन्छ, जो चाहिँ एउटा त्यो सिरियलको गाउँको चाहिँ दोस्रो हुने खाने भनेर हामीले चाहिँ कथामा प्रस्तुत गरेका छौँ। त्यो सँगसँगै हामीसँग काजीबा, जो चाहिँ गाउँको सबैभन्दा गाउँले मानेको एउटा जुन हुन्छ नि काजीको एउटा हामीले जसरी महत्त्व बुझ्छौँ त्यही अनुसारको हामीले प्रस्तुत गर्न खोजेका छौँ। र म आफै सुब्बाको रोलमा चाहिँ एउटा एक्टिङ गरिरहेको छु। र अरू साथीहरू पनि हुनुहुन्छ, रमेश कार्की है, रमेश कार्की, त्यसपछि हाम्रो मैले ठ्याक्कै उहाँको नाम कन्फ्युज हो मलाई, जो चाहिँ के अरे ए निनमा राई हुनुहुन्छ लगायत अन्य साथीहरू पनि धेरै हुनुहुन्छ होइन, हामीसँग टचेबल हुनुभएको। जस्तै हाम्रो टिम 10देखि 15-18 जनासम्मको टिम हुन्छ, जुन चाहिँ कथाअनुसार हामी त्यहीँबाट सुट गर्ने गर्छौँ।
युट्युबमा मतलब त्यो के भन्छ शक्तिगनी प्रसारण हुन्छ नि, त्यो शक्तिगनीमा चाहिँ कुन तरिकाले गरिरहेको छ भने उनीहरूले तिहार आइरहेको छ अहिले, तिहार विशेष त्योसँग सम्बन्धित तिथिमिति पूजा पनि गरेको अझ होइन, त्यो तरिकाको कथालाई चाहिँ अन the spot उनीहरूले चाहिँ तयार गरेर त्यसलाई स्क्रिप्ट बनाएर चाहिँ सिरियल रेकर्ड गर्दो रहेछ होइन, त्यसरी सुटिङ गर्दो रहेछ। त्यो तरिकाले तपाईँहरूले कथा बनाउँदै हुनुहुन्छ कि तपाईँहरूको चाहिँ पहिल्यै प्रिडिफाइन्ड छ भन्नु खोजेको मैले। नै त्यो चाहिँ हाम्रो त्यस्तो छैन, हाम्रो पनि त्यही स्टाइलको, जस्तै अब अस्ति दसैँको हामीले होइन, दसैँको पनि ऊहरू जोडेर गऱ्यौँ। तिहारमा अस्ति हामीले देउसी सेउसी यताउता टिकाहरू माला लाएको त्यो पनि जोडेर बनायौँ होइन। जस्तै हामीले अब जस्तै यो अङ्क अब हाम्रो के हुन्छ हुनसक्छ भने, जस्तै अब यो सिरिज यो कथाको थिम्स नमर्ने गरी, जस्तै अब चुनाव आउँदैछ, चुनावको भाइब्सहरू होइन, त्यो तरिकाले दिन्छौँ कि जस्तै अब आएका चाडपर्व है, त्यसलाई पनि नगुम्ने गरी सबै समाजमा हुने यथार्थ कि जस्तै अब सिरियलले अब एउटा बुकै बनाएर त्यही बुककै आधारमा गर्दै गयो भने त यी यस्ता कुराहरू नआउन सक्छन्
होइन, आए पनि कहाँ त्यो चाहिँ नमिल्ने तरिकाले आउँछ हो।
नमिल्ने खालको
त्यो भएको हुनाले हामीले चाहिँ तत्काल त्यही हप्ता स्क्रिप्ट तयार गर्ने अनि त्यही हप्ता सुटिङ गर्ने, फेरि अर्को विकलाई पनि त्यही गर्ने, स्क्रिप्ट तयार गर्ने, सुट गर्ने।
हजुर,
कतिपय त हाम्रो स्पटमै पनि स्क्रिप्ट बन्छ क्या, सुटिङ गर्दा गर्दै गर्दा गर्दै झन् यस्तो थप्दा चाहिँ यस्तो हुन्छ है अझै भनेपछि त्यहीँ अझै थपिन्छ कि।
कथाहरू त्यहीँ आउँछ।
अनि त्यो कतिपय कुरा चाहिँ बसेर लेखेकोले मात्रै अलिकति त्यसलाई चाहिँ प्रस्तुत गर्न सकिँदैन। अनि
यो सोच चाहिँ तपाईँहरूले भाग 1 ल्याउँदाखेरि नै गर्नु भएको थियो कि तपाईँ चाहिँ भाग 2 3 मा आउँदै गर्दाखेरि चाहिँ यस्तो खालको सोच गर्नुभएको चाहिँ
हाम्रो सोच अब जब हामीले ठुली सिरिजलाई चाहिँ ब्रोडकास्टमा ल्याउने भयौँ तब हामीले एउटा कथाको परिकल्पना चाहिँ गऱ्यौँ। परिकल्पना गरिसकेपछि अब तपाईँले त्यो कथालाई नमर्ने गरी बिचबिचमा भएका घटनाहरूलाई पनि समेट्ने तरिकाले सुरुदेखि नै हामीले समेट्यौँ। त्यो तरिकाले नै गर्नुपर्छ, किनभने सिरियलमा एउटा फिल्म स्टाइल लाग्यो भने सिरियल सक्सेस पनि हुन्छ होइन, कि त फिल्म त बगेको बगै गर्छ नि त। अब सिरियललाई हो भने चाहिँ यता घुमाउँदा पनि भयो, उता सिरियल भनेको जसरी पनि लम्ब्याउने हो क्या, जसरी पनि लम्ब्याउने रहेछ। अनि त्यो भएको कारणले कसरी लम्ब्याउन सकिन्छ, लम्ब्याएको लम्ब्याइ, कहिले कथा कहिले कसोमा जोडाइदियो, कहिले कसोमा जोडाइदियो, अनि लम्बाएको लम्बाइ गर्यो।
टुङ्गिनु भएन जस्तो होइन,
तन्काउनु पऱ्यो होइन,
हो, तन्काएको तन्काएको।
सासु बुहारीको झगडा गराइदिएर हुन्छ कि होइन, होइन
गाउँलेसँग झगडा गराइदिएर हुन्छ कि होइन।
पोल लगाइदिएर हुन्छ कि होइन।
भोजपुरको तपाईँहरूले अहिले लोकेसन कुन क्षेत्रमा गर्दै हुनुहुन्छ?
लोकेसन हाम्रो अहिले भोजपुर नगरपालिका 4 नम्बर वडा कार्यालयदेखि त्यहाँ कोट डाँडा भन्छ, सिधै हामी चाहिँ उता पश्चिम साइड जाने मेन रोडको जुन हामी डङ्केदेखि त्यहाँबाट हामीलाई 10 मिनट लाग्छ हिँडेर जानको लागि।
रोडदेखि माथिल्लो भागतिर गर्दै हुनुहुन्छ।
हो।
पहिला त तपाईँहरूले सुरुमा भाग 1 गर्दाखेरि चाहिँ यता भैँसी पङ्खाको सिनहरूमा चाहिँ सुट गर्नुभएको थियो
नै हामीले ठुली सिरियललाई हामीले एक अङ्कदेखि नै दावामा गरे हो।
गाउँमा नै गर्नु।
त्योभन्दा अगाडि चाहिँ हामीले एउटा सौतिनी आमा भन्ने एउटा एक अङ्कको लागि मात्रै एउटा हामीले सर्ट मुभी निकाल्यौँ। त्यो चाहिँ हामीले यहाँ तल यो बस पार्क मुनि सुटिङ गराएको थियौँ। र त्योभन्दा अगाडिको चाहिँ एउटा म थिइनँ त्यतिखेर, साथीहरूले गर्नुभएको थियो, यो माथि कैलाश डाँडामा गर्नुभएको थियो त्यो एउटा सुट। अनि बाँकी हाम्रो यो ठुलीको सिरियल सुट चाहिँ हाम्रो सधैँ दावामै हुन्छ।
ए बजारतिर आएको, बजार हाट मेलातिर आएको, सपिङ गर्न आएको, बजारतिर आएको यस्तो खालको सुट, यस्तो खालको सिनहरू चाहिँ कथामा छ कि छैन तपाईँहरूको यतिखेर?
अहिलेसम्म चाहिँ हामीले बजारै आएको यसो बजारको परिवेशहरू देखाइसकेका छैनौँ। अब कथाले माग्दै गएपछि त्यो पनि देखाउनु पर्ने हुन्छ होइन। कथा कसरी बन्छ त्यही अनुसारको सिन पनि हामी देखाउँछौँ।
राम्रो गर्दै हुनुहुन्छ। मलाई चाहिँ एकदमै राम्रो लागेको भोजपुरको ठाउँमा रहेर यतिको दुर्गम ठाउँमा तपाईँहरूले यतिको व्यवस्थित तरिकाको सिरियल चाहिँ सुरु गर्नुभएको रहेछ, मैले हेरेको थिएँ।
हजुर,
अनि त्यसो एकदमै राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्दै जानु होला। तपाईँहरूलाई शुभकामना पनि छ।
धन्यवाद। अब यो हामीले चाहिँ अब ठ्याक्कै गरौँ न त, के खाली बस्ने, अब हामीसँग सामान्य कलाकार साथीहरू पनि हुनुहुन्छ, समयको सदुपयोग गरौँ न त भनेर हामीले चाहिँ यसलाई होइन दिगोपन दिने गरी नै सुरु गऱ्यौँ।
एकदम।
र अब हामीसँग त्यस्तो स्रोत साधन पनि छैन होइन, सीमित स्रोत साधनमा र हामीसँग कुनै एक्टिङ सिकेको कलाकार पनि हुनुहुन्न होइन, हुइकुचुवा
के छ टोलीहरू
यता यहाँ
कलाकार हुनुहुन्छ जो हामी सबै छौँ, न स्क्रिप्ट राइटर न तपाईँको हो न
सबै ठाउँ है, तपाईँ पनि हुनुहुन्छ। तपाईँको चाहिँ के छ त्यसमा क्यारेक्टर पात्र चाहिँ कथाको?
मेरो चाहिँ सुब्बाको रोल छ, जो चाहिँ म चाहिँ एउटा सरकारी कार्यालयमा काम गर्छु है, सुब्बाको रोल छ।
ए हजुर, हाम्रो ठेकदार साहबको रोलमा त हाम्रो को हुनुहुन्छ?
प्रमित सेप्तुङ प्रमित सेप्तुङ राई हुनुहुन्छ।
प्रमित सेप्तुङ राई हुनुहुन्छ है, उहाँ हुनुहुन्छ। एकदमै राम्रो चाहिँ एक्टिङ लाग्यो तपाईँहरूको मलाई।
धन्यवाद। अब हजुर,
स्क्रिप्टिङ पनि गर्दै हुनुहुन्छ होला उहाँले, स्क्रिप्ट राइटर पनि हो नि तपाईँ होइन?
स्क्रिप्ट राइटर, हजुर स्क्रिप्ट राइटर मेन यसको थिम्स हाम्रो समीर साम्पाङ राई, उहाँले चाहिँ आफ्नो एउटा थिम्सले यो तरिकाले अगाडि बढाउँ भनिसकेपछि उहाँले एउटा थिम्स दिनुभयो, त्यही थिम्समा रहेर हामी डायलग डेलिभरी गर्छौँ, त्यो डायलग लेख्छौँ अनि त्यही अनुसार सुट गर्छौँ है।
हजुर हजुर हजुर
अब छोटो समयमा हाम्रा भ्युवर्सहरूले यो ठुली सिरियललाई मन पराइदिनु भएको छ।
हजुर हजुर
सर्वप्रथम त अब सबैभन्दा ठुलो हाम्रो भगवानै भ्युवर्स हो है।
हजुर।
त्यो भएको हुनाले अब अझै फेरि पनि मन पराइदिएर हामीले सुधार्नुपर्ने पक्षहरू कमेन्ट गरेर सल्लाह सुझाव दिनुभयो भने अझ हामी यो सिरियललाई अझ सुधारेर लानेछौँ भन्ने म अपेक्षा पनि राख्न चाहन्छु हाम्रो भ्युवर्सहरूलाई।
तपाईँहरूलाई एकदमै धेरै शुभकामना छ र तपाईँसँग कुरा गर्ने मौका पाइयो र तपाईँहरूको ठुली सिरियललाई पनि धेरै धेरै शुभकामना छ र तपाईँहरूको जुन क्रिएसन टिम छ त्यसलाई पनि धेरै धेरै शुभकामना भन्दै आजको कार्यक्रम चाहिँ बिदा गरौँ।
हस्।
धन्यवाद।
ठुली सिरियलको परिवारको तर्फबाट पनि तपाईँहरू तमाम भ्युअर्सहरूलाई, ठुली माया गर्ने जो जति हुनुहुन्छ उहाँहरूलाई पनि म उहाँहरूप्रति धेरै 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 आभारी छु।
बन्दैछ सिरियल।
र विशेष गरी नेपालीहरूको महान पर्व शुभ दीपावली, छठ पर्वको शुभकामना पनि म ठुलीको तर्फबाट, ठुली सिरियलको तर्फबाट दिन चाहन्छु।